पानी रहँदै रहेन। अब घर जाउँ भने म त चिप्ला पुग्लुमा म त चिप्लेर लड्छु म त। अब म त यहाँ बसेर म त खेलिरहन्छु। अब बुढे बाइठै खेलौ न,
के किन खेल्ने नि बाजी ठोकी?
मैले जित्छु, म चक्लेट खान्छु, तैँले हातेस् अनि तैँले मेरो गाला मै खान्छस्। बाइठै खेल्ने है होला।
कस्तो लाटो रहेछ भाइ, जति सम्झाए पनि सम्झिँदैन। मै खाने नभन् भने होइन,
के भनी त बुढे?
मै खानलाई त यो त कुरा भनौँ भनेर भन्नुपर्छ। लट
हो त, एउटा कुरो भनौँ भनेपछि अनि के हुन्छ बुढे?
कति सम्झाउने भाइ, मै खान पाइछ मै। यो त कुरो भनौँ भनेपछि रिसाएको मान्छे पनि खुसी हुन्छ, पिट्ने मान्छेले पनि पिट्दैन। यो त कुरो भनौँ भनेपछि सबैले माया गर्छ। अबदेखि मै खानेलाई यो त कुरो भनौँ भन्ने कुरा चाहिँ कहिले नबिर्सिया हेर के।
ल
के गरेको यो?
एउटा कुरो भने म त अब तँलाई सधैँभरि एउटा कुरो भनिरहन्छु।
एउटा कुरो भनौँ, एउटा कुरो भनौँ भनेर त चुप्पा चुप्पा मै पो खानु रहेछ यो असत्य त यसलाई। ल
फुलमान काका, फुलमान काका, रिसाउनु पाउँदैन, मैले तपाईँलाई एउटा कुरो भनिदिइसकेँ। अब
सर्कन त हान्नु पाउँछ होला नि मैले। असत्य कति रिस उठेको मलाई, मेरो छोरीलाई पकाउने त
अब यो हाइवे नभए भएर सबै कुरो आफूले घर गर्नुपर्ने।
ल यो त रुँदै पो आए, यसलाई कसैले पिट्दै क्या? यसले पनि मलाई कहिले सुख शान्ति दिने भएन। ओए हर्के त किन रोको? फुलमान काकाले के रे? फुलमान काकाले पिट्यो रे? अब त हुँदा हुँदै त्यो डाकाले मेरो छोरालाई हात हाल्यो। ए फुलमाने डाका, तैँले मलाई के गर्न खोजे आज? आज म त्यसलाई देखाइदिन्छु। यो रिटायर हल्दारको पाइन, मेरो रिस मैले त्यसलाई जानेको छु आज मैले।
हेर खम्बे, त भनेको मेरो असाध्यै मिल्ने सहयोगी होस् क्या। जस्तो परिस्थिति पर्यो भने पनि तैँले मलाई सहयोग गर्नुपर्छ है।
खम्बेले बिना पैसा खम्बा गाड्दैन भने थाहा छैन?
त्यस्तो कुरो नि मलाई भन्नुपर्छ तिमीले। खम्बेले फुर्सद बिना खम्बा गाड्दैन भन्ने कुरो त मलाई थाहा छ नि। हेर खम्बे, जब तिमीलाई फुर्सद चाहिन्छ नि मलाई आएर भन। यार 2-4 रुपियाँ फुर्सदको लागि तैँले चिन्तै गर्नु पर्दैन। ल
मेरो त्यो लामालाई छोरो हर्केलाई बालक देखेर गाला चड्कनी त देखिस्? रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दारको रिस देखे
देख्यो मैले तिम्रो रिस देख्यो। देख खम्बे, तिम्रो पनि रिस देखाइदियो। अर्को थपिदियो, अर्को थपिदियो। या भाग्यो साँच्ची तँलाई।
तेरीमा फुलमारे डाका यहाँ त ठिकै छ, आइज।
अझ आइज भन्छस् त यहाँ मलाई।
नारायण नमस्तुते यावस्ययाओ यावसं भुजं करिष्यामि तत्त्वबोधसा। नारायण।
ए सूर्यनारायण भगवान, आज भोलि मेरो साँच्चीकै दिन दशा बिग्रिया छै क्या हो प्रभु? आज 65 वर्ष भएको यो लाउरेले कत्रा कत्रा समुद्र पार गर्यो। कत्रो युद्धमा होमिँदा पनि एक गोली नखाएको यो लाउरेलाई त्यो फुलमा डाकाले खम्बे लगाएर एक थप्पा हानेर दिनभरि थला बनाइदियो प्रभु। यदि तिमी साक्षात भगवान छौ भने त्यो फुलमाने डाकालाई अहिले ठाउँको ठाउँ बाण लागोस्, अनि त्यसपछि मैले
ए बाजे, बाजे जाउँ न भनेको छिटो जाउँ न बाजे, बाजे जाउँ भनेको।
तैँले जाऊ जाऊ भन्दै म किन जाने?
मान्छे बिरामी भएर ठाउँ सारिसक्यो, छिटो जाऊ न बाजे।
ए को मान्छेलाई ठाउँ सारिसक्यो भन्छ यो? गाउँमा को खुसी आँटेछ?
बाजे छिटो जाउँ न, मेरो बा खुस्किन आँटिसक्यो भनेको।
ए तेरो बाउ खुसी आँटो? ए सूर्यनारायण भगवान, मैले बोले कति चाँडो तपाईँको कानमा परेछ। ओ ए बाँच्नु पर्दो रहेछ, देख्न पाइँदो रहेछ।
बाजे मेरो बालाई बोकेर निको पारिदिनु छिटो न बाजे
के जान्नु जान्न, बरु तेरो बाउलाई मर्ने बेला छातीमा किरिया खजा राखेर मर्नु भन यो लाउरेले भनेको छ भनेर भनिदिन्छ
भनेर गाली गरेर पठाइदियो त्यो लाउरे बाले। ए बा,
तिमी चाहिँ किन रोएको त फेरि?
बा तिमी अहिले नमर है, मरिहाले पनि मेरो बिहा गरेर मर न बा।
के
यत्तेरिका बुनु फुलमान साउलाई केही पनि हुँदैन। भूत हो कि मसान लाएको हो, पन्छेदेखि त ठिक भइहाल्छ नि।
फेरि कुरा आयो लाउरे बाको। अब भूत लायो कि मोसन लायो कि पहिला सुरु पत्ता लाउनु पर्यो नि त। अब पत्ता लाउँछन् कसले? कति मान्छे यस्तै भएर पट्टापट मरिरहेछन्।
बा मर्ने बेलामा तिम्रो सबै क्रिया खर्च तिम्रै छातीमा राखेर मर्नु भनेको थियो त्यो लाउरे बाले। यसो हिसाब किताब गरेर कति खर्च लाग्छ तिम्रै छातीमा राखेर मर है बा। फेरि मरेपछि क्रिया पनि नपाउला तिमीले।
म मर्दैन छोरी, मर्दैन। हेर, म मरिहाल्यो भने पनि त्यो लौरेलाई चाहिँ मेरो क्रिया गर्नु पर्दैन भनेर भन्यो।
ख्याल साथी नठान फुलमान साउ, यस्तै भएर मान्छे कति मरिसके।
मर्दैन मर्दैन, मैले डाक्टर साहब ल्याइसकेँ, यही डाक्टरको औषधिले हाम्रो बालाई निको हो।
क्या बिरामी, कुकुर कुखुरा भैँस के छ सब ठिक पारिहाल्छु। क्या बिरामी, कुकुर कुखुरा भैँस के छ सब ठिक पारिहाल्छु।
के को कुकुर बाख्रा भैँसी बिरामी हुने, मान्छे बिरामी यसो हेरिदिनु न बाँचिहाल्छन् कि।
खोरत पनि छैन, पेटमा नाम्ले पनि छैन, अरे किर्ना पनि छैन, सब ठिक हुन्छ। तर यो हाम्रो डाक्टरी पेसाले चाहिँ हुनेवाला छैन।
त्यसो भए कुन कामले ठिक हुन्छ त मेरो बालाई? जसरी भए पनि मेरो बालाई ठिक गरिदिनु है, नत्र मेरो बा खुस्किन्छ। त्यसपछि मेरो बिहा कसले गरिदिन्छ?
उहाँलाई भूत प्रेत लागे जस्तो छ, जान्नेलाई फुकफाक गर्न लगायो भने सब ठिक भइहाल्छ।
लाउरे बाबा कसैले फुक्नै जान्दैन।
लाउरे बा त ज्यान गए आउँदैन।
जान हर्के, तेरो बाला बोला लिएर जा।
मैले बोलाएपछि बा आउँछन्, म लिएर आउँछु।
यो हर्केले भने कुरा के मान्थे लाउरे बाले? ए विष्णु त जान, लाउरे बालाई पुरानो कुरा बिर्सिनु भन्, सम्झाइ बुझाइ गरेर तैँले बुझाइस् भने लाउरे बा आउँछन्।
आउँथे। तिम्रा घरमा कोही बिरामी पर्या भएदेखि टाउकोले टेकेर आउँथे। त्यो फुलमाने डाकाका फुक्न चाहिँ म जाँदै जान्न, बरु त्यो मरोस् म खुसी हुन्छु।
राम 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 राम, के भन्नुभयो बाजे तपाईँले त्यस्तो? तपाईँ जस्तो बुद्धिमानी, पढे लेखेको, देश विदेश घुमेको मान्छेले त्यस्तो भन्नुभयो भने हाम्रो समाज कसरी परिवर्तन हुन्छ? तपाईँको हितको लागि सहमतिमा आउनुपर्छ बाजे।
सहमतिको कुरा चाहिँ नगर। सहमतिको कुरा सुन्दा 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 कानै पाकिसक्यो। अब आफूलाई फाइदा हुँदैन भने सहमति पनि हुँदैन। मलाई घाइते बनाउने त्यो फुलमाने डाकासँग म किन सहमतिमा आउनु?
हामीहरू जस्तैबाट सहमतिमा आउँदै गयौँ भने त सबैतिरबाट सहमतिमा आउँछन् बाजे।
त्यस्ता ठुला कुरा चाहिँ नगर हेर विष्णु माया। अब त्यो फुलेको र मेरो बिच के छ तिमीलाई थाहा छ?
बाजे के तपाईँ सहमतिमा नआउने त?
नआउने, एक नआउने, दुई नआउने,
तीन आउँदिन भने लाउरे बाले जति सम्झानी मान्दै मानेनन् त।
यिनले कुरै बुझिनन्। लाउरे बालाई राम्रोसँग सम्झाइ बुझाइ गरे भएदेखि लाउरे बा यहाँ आउँदैन थिए।
तिमी आफै जाऊ न त, तिमीले भने त लाउरे बाले मानिहाल्छन् नि।
मान्छन् त, म गएर जसरी पनि लाउरे बालाई सम्झाएर लिएर आउँछु। के भन्न ठानेछौ तिमीले?
बुने, मैले त कुरै बुझिनँ, कोही आउँछन् कोही जान्छन्, यति धेरै मान्छे जम्मा भएको छन्। ए बुने, आज तेरो बिहे हो।
तँलाई थाहा भइहाल्थ्यो नि। आफ्नो बा यहाँ बिराम भएर कस्तो भइरहेछ।
फुलमान काका मरेर आँटेका, मर काका मर।
बा, तिमी आजै नमरिहाल है।
मर्दिनु भनेको त हो, हेर न मर्ला जस्तो भइसक्यो। म मर्यो भने तिमी नरौ है छोरी।
नाइ, म त रुन्छु।
किन रुने?
अनि तिमी मरेपछि मेरो बिहा चाहिँ कसले गरिदिन्छ बा?